चाहिँ खास बिहान 6:30, 5:30, 6 बजे उठ्छु हैन। उठेर फ्रेस भएर चाहिँ आफ्नो लागि चाहिँ जिम आउनको लागि अगाडि खानेकुराहरू चाहिँ तयारी गरेर खाना जस खाएर चाहिँ म अनि आफ्नो छोरालाई 7:15 मा मेरो छोराको बस आउँछ हैन, गाडी आउँछ स्कुल गाडी, अनि उसलाई पुर्याएर म चाहिँ जिम हिँड्छु। अनि जिम हिँडेर 8, 8:30 भित्रमा चाहिँ म जिम पुग्छु। अनि पुगेर हल्का कार्डियो लिन्छु। कार्डियो लिइसकेपछि चाहिँ जिम सुरु गर्छु। 1-1.5 घन्टा 2 घन्टासम्म हुन्छ मेरो। 10 बजे, 10, 10:30 भित्रमा म आफ्नो वर्कआउट चाहिँ सकाउँछु। एकैचोटि सबै पार्टको एक्सर्साइज चाहिँ हुँदैन हैन। हाम्रो चाहिँ आइतबार सोल्डर पार्टको गऱ्यो भने भोलिपल्ट बाइसेप हुन्छ, अनि तेस्रोपल्ट तेस्रो दिनमा चेस्टको हुन्छ। त्यसरी मिलाएर हामीले एक्सर्साइज गर्छौँ। त्यो हाम्रो लिस्टमा जस्तै हाम्रो प्लानिङ, डाइट प्लान जस्तै एक्सर्साइज प्लान पनि हुन्छ। त्यो हिसाबमा हामीले चाहिँ हरेक पार्ट सबै गर्दैनौँ कि एउटा एउटा पार्टको एक एक दिनमा गर्छौँ हामीले चाहिँ। म चाहिँ बिहान आउनु अगाडि फर्स्टमा त उठ्ने बित्तिकै म 1 लिटर पानी खान्छु, अनि त्यसपछि चिनी नराखेको कफी खान्छु। त्यसले चाहिँ हामीलाई इनर्जी बुस्ट गराउँछ हैन। अनि त्यसपछि चाहिँ मैले ओट्स खान्छु, अन्डा 2-3 वटा जति खान्छु, त्यतिमा म जिम हिँड्छु हैन। 15-20 मिनट जति रेस्ट लिएर फेरि मैले आटाको रोटी 2 पिस जति खान्छु, पिनट बटर भयो हैन, अनि फ्रुट्स खान्छु। त्यति खाएर फेरि जिम गर्छु। जिम सकाएपछि चाहिँ फेरि मैले 5वटा अन्डा खान्छु, व्हाइट एग। दिनमा त मैले गेमको टाइममा चाहिँ 20 वटासम्म खाएँ हैन, अहिले चाहिँ 10 वटासम्म। खानेकुरामा अब हिसाब गर्नु पर्यो भने अलि धेरै म्याक्सिममै जान्छ हैन। त्यस्तै 2500 3000 दिनको जान्छ तपाईँको। म बच्चा पाइसकेपछि मात्र जिममा आएको भयो हैन। फर्स्टमा मेरो शरीर चाहिँ एकदम भद्दा भएर हैन, जस एकदमै मोटी भएको थिएँ कि म चाहिँ, मोटी भएँ। अनि त्यसपछि माइग्रेन भयो मलाई, अनि यो ब्याक पेन हुने एकदम प्रब्लम आएपछि चाहिँ मैले यो जिम जोइन गरेको भयो। जिम पनि मैले पहिला जिम गर्दिनँ थिएँ, जुम्बा एरोबिक्स क्लासहरू लिन्थेँ कि, अनि लिएर हल्का 15-20 मिनट चाहिँ जिम आफूले जे जे आउँछ त्यो त्यो गरेर जान्थेँ। अनि त्यही हो मेरो फर्स्ट इन्ट्री चाहिँ मेरो यो शारीरिक समस्याले नै म यहाँ जिममा आएको भयो। त्यही अहिले चाहिँ जिम बडी बिल्डर भनेर चिनायो। एकदमै जस आफूलाई मनपर्ने भयो प्लस हैन, त्यसमा पनि नाम जोडिएपछि त धेरै रमाइलो खुसी लाग्यो देशको नाममा हैन। अब देशलाई के गरेको जस्तो पनि फिल भयो आफूलाई। मैले मेहनत गरेको त्यो जस देशलाई दिन पाएपछि, आफ्नो राष्ट्रलाई दिन पाएपछि त्यो जस्तो खुसी त अरू हुँदैन जस्तो लाग्छ। मलाई फर्स्टमा जस जिम जोइन गर्दाखेरि थाहा थिएन जस लेडिजहरूको यस्तो गेम हुन्छ, यस्तो हुन्छ। केटाहरूको चाहिँ पहिला धर्मश्रीहरू हुन्थ्यो हैन, मेरो हस्बेन्डले चाहिँ सुनाइराख्नुहुन्थ्यो, अनि त्यो केटाहरूको चाहिँ छ भनेर थाहा थियो, अनि केटीहरूको चाहिँ थाहा थिएन मलाई। अनि जब मैले त्यो डिभाइनमा गएर हैन, डिभाइन फिजिकल फिटनेस सेन्टर कालमाटी, अनि त्यहाँ गएँ। त्यहाँ गएर फर्स्टचोटि अब नेपालकै फर्स्टचोटि गेम हुन लागेको थियो, Kathmandu body building and ladies fitness भनेर त्यहाँ खोलेको थियो हैन। त्यो 2016 भदौ 23-24 मा भएको थियो। अनि त्यसको लागि चाहिँ मेरो गुरु रुजेश साई उहाँ दाइले चाहिँ हैन, उहाँ र अनि दिनेश दाई हुनुहुन्छ त्यहाँकै अनर दाई, दिनेश राजभण्डारी दाई, अनि उहाँहरूले पनि मलाई जस तपाईँको शरीर बनावट राम्रो छ, तपाईँको मेहनत लगाव सबै राम्रो छ, गेम यस्तो हुन लागेको छ, के छ विचार भनेर उहाँहरूले सोध्नु भएको थियो मलाई चाहिँ। अनि त्यसपछि अब म त एकैचोटि अब गेम कस्तो भनेरै थाहा थिएन, एकैचोटि गेम भनेपछि म एकछिन त अकमकिएँ हैन। अनि हुन्छ म घरमा एकचोटि सल्लाह गर्छु, त्यसपछि त जस दाइहरूलाई चाहिँ म ओके हुन्छ हुँदैन म भन्छु भने, अनि ल भनेर घर गएर मैले फर्स्टमै अब आफ्नो हस्बेन्डलाई सुनाएँ यो कुरा। अनि उहाँले चाहिँ अब अपर्च्युनिटी हो हैन, केही भएर अब जित्नै पर्छ भन्ने छैन हैन, गेममा जाऊ, गएर चाहिँ आफ्नो पनि जिउ बन्छ, राम्रो हुन्छ हैन, जाऊ भन्नुभयो। अनि माहरूलाई पनि सोधेँ, मा दिदी दाई सबैलाई सोधेँ मैले, मेरो सासुआमा सबैलाई सोधेँ, सोद्धाखेरि हुन्छ मेहनत गर्ने हो होइन, यो अपर्च्युनिटी पनि हो, नेपालमा फर्स्टचोटि हुन लागेको छ भन्नुभयो। अनि त्यो सँगै म अब यो गेममा छिरेको भयो। 3 वर्ष भयो क्यारे म यो गेममा आउँदाखेरि। त्यसको अगाडि म जिम यो जुम्बा एरोबिक्सहरू गरिरहेको थिएँ। त्यसपछि गेमको लागि भनेर 3 महिना चाहिँ मैले एकदम गेमको लागि नै भनेर जिम राम्रोसँग गरेँ। रुजेश दाईको अन्डरमा बसेर होइन, उहाँले जस्तो डाइट दिनुभयो, जस्तो खानु भन्नुभयो त्यही खाएर उहाँकै अब एक्सर्साइज रुलहरू फलो गरेर म 3 महिना चाहिँ एकदम यो काठमाडौँ गेमको लागि मेहनत गरेको थिएँ। सुन्दरता पनि चाहिन्छ यसमा, सुन्दरता प्लस बडी स्ट्रक्चर मिल्नु पर्यो होइन। अब फ्याटी हुनु भएन, शरीरमा चाहिँ एकदम मसल्स, राम्रो मसल्स हुनु पर्यो होइन। यो फिल्डमा पनि अब विश्व सुन्दरी जस्तै नेपाल सुन्दरी उहाँहरूको कन्टेस्ट छुट्टै भयो होइन। उहाँहरूको चाहिँ हाम्रो जस्तो मसल्स ठुल्ठुलो बनाउनु पर्दैन, उहाँहरूको स्लिम भएर चाहिँ बडी स्ट्रक्चर राम्रो, सुन्दरी प्लस चाहिने भयो होइन, सबै चिज चाहिने भयो। यसमा चाहिँ हाम्रो मसल्स पनि चाहिन्छ, बडी स्ट्रक्चर मिल्नुपर्ने भयो होइन। त्यो हिसाबमा सुन्दरता पनि चाहिन्छ, सबै चाहिन्छ यसमा पनि। फर्स्टचोटि जाँदाखेरि पदक एउटा चाहिँ ल्याउँछु भनेर गएको थिएँ होइन, सकेसम्म फर्स्टै ल्याउँछु, केही नलेज नहुँदा पनि म फर्स्टै लिएर आउँछु भनेर यहाँबाट जाँदाखेरि चाहिँ एउटा आफूसँग भएको अब देखाएर आउने हो होइन। आफूले जे सिकेर गएको छ त्यो चिज सो गर्ने हो, स्टेजमा गएपछि नर्भस नभइकन भनेर देखाएर म एउटा मेडल चाहिँ ल्याउँछु भनेर गएको थिएँ होइन। अनि त्यो हिसाबमा आयो पनि, जस थर्ड मेडल भए पनि देशको लागि खाली हात आउनु परेन होइन। पहिलोपटक जाँदाखेरि थर्ड मेडल आयो अनि एकदमै रमाइलो भएको थियो त्यो पनि। जे सिकेर आएँ धेरै चिज त्यहाँ गएर, फर्स्ट टाइम गएर होइन, कस्तो जिउ चाहिने रहेछ होइन त्यो गेमको लागि। फर्स्टमा जाँदाखेरि त जस अननोनमै गएको जस्तो फिल भयो कि यहाँबाट हामीले जस्तो सिकेर गयो त्यहाँ त्यतिले नपुग्ने, जति पनि नलेजमा गयो त्यहाँ गएपछि आफू त अननोन फिल भयो होइन, के हो कस्तो हो कस्तो गर्नुपर्ने केही थाहा नभएको जस्तो फिल भएको थियो फर्स्टचोटि जाँदाखेरि। अनि गएँ तैपनि त्यहाँको हेरेँ, त्यहाँको जे सबै हेरेपछि चाहिँ धेरै चिज सिकेर आएँ। म पहिला एकदम मोटी थिएँ होइन, अनि एकैचोटि स्टेजमा काठमाडौँ बडी बिल्डिङ स्टेजमा आउँदाखेरि अब मेरो जिउ देखेपछि होइन सबैजना एकदम सक नै भएको थियो कि त्यो बेला चाहिँ मेरो जति पनि अब गेम हुँदाखेरि त हामी एकदम घर जाने अनि जिम हलमा गयो होइन, गऱ्यो घर गयो, त्यति मात्र हुन्थ्यो, यताउता कहीँ नजाने। अनि एकैचोटि गेममा देख्दाखेरि सबैजना सक भएको थियो कि सबैजना ओहो नन्ताले यस्तो बनाएछ, एकैचोटि जिउ बनेको देखेपछि सबैजना राम्रो छ नै भन्नुभयो सबैले। यस्तो पनि भन्दा पनि धेरै राम्रो गरेछ, धेरै राम्रो, धेरै मेहनत गरेको छ भन्नुभयो कि। त्यो हिसाबमा पनि यस्तो पनि गेम छ र भनेर चाहिँ भन्नु भएन होइन, तपाईँले गर्नुभएको चाहिँ एकदमै राम्रो छ भनेर चाहिँ रेस्पोन्स पाएको छु मैले चाहिँ। हाम्रो मसल्स कति जति देखाउन सकिन्छ, केटाहरूले जस्तो बडी बिल्डिङमा देखाउँछ नि त्यस्तै देखाउनुपर्छ। फेसमा स्माइल हुनु पर्यो होइन, आफूलाई जति भित्र गाह्रो भए पनि त्यो स्माइल चाहिँ हराउनु भएन, त्यो गाह्रो फिल भएको भएर चाहिँ स्टेजमा देखाउनु भएन। हामी त्यो टाइममा वाटर समेत खाएको हुँदैन, पानी समेत खाएको हुँदैन होइन। स्टेजमा जानलाई चक्लेट एक पिस खाएर जान्छौँ हामी। 24 घन्टासम्म पानी नै हामीले मुखमा राख्दैनौँ, जस कुलकुल्लो गर्ने पिच गर्ने, जस पानी नै नखाने हो। त्यो हिसाबमा हामी एकदम विक भएर हुन्छ होइन, आफूले जति आफूसँग भएको त्यो देखाउनुपर्छ। यहाँबाट जाँदाखेरि चाहिँ हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन भनेर छ होइन, यो चाहिँ हामीलाई पठाउने मेन संस्था नै यही हो, नेपाल बडी बिल्डिङ एसोसिएसन नै हो। हामीलाई चाहिँ खेलाडीहरूलाई चाहिँ उता खाने र यहाँबाट जाने प्लेन टिकटहरूको चाहिँ व्यवस्था गर्नुभएको छ। अरू चाहिँ खासै छैन हामीलाई, जस्तै अब गेमको टाइममा हैन हामी आफैले खर्च गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ। राज्यबाट चाहिँ अहिलेसम्म त्यस्तो केही पनि पाएको छैन हामीले। जस्तै अब पहिलाको वर्ष चाहिँ थर्ड भएकोमा चाहिँ खेलकुद मन्त्री हुनुहुन्छ नि राजन केसी, यसपालि हुनुभयो। उहाँले चाहिँ पहिलाको चाहिँ म गेममा जानु अघि मात्र दिनुभएको, एक वर्ष पछाडि मात्र 35,000 दिनुभएको थियो, त्यति हो। राज्यले मलाई हेरेको भनेको त्यति हो हैन। अरू प्लस चाहिँ अरू गेममा जस्तो चाहिँ यो बडी बिल्डिङमा चाहिँ केही हेरेको पनि छैन, थाहा पनि छैन मलाई चाहिँ। जस दाईहरूले भन्नुहुन्छ जति पनि यो बडी बिल्डिङबाट हामीले विदेशमा हैन जान्छौँ, अब गेमहरूमा जान्छौँ, कहिले पनि खाली हात चाहिँ आउनु परेको छैन। त्यो हिसाबमा चाहिँ देशकै लागि एउटा मेडल आएको भयो नि हैन, देश चिनाउने हाम्रो प्लेटफर्म जस्तै भयो नि। अरू अरू गेमले जस्तो देशको नाममा जान्छन्, जस्तै फुटबलहरू भयो, फुटबल भयो, अनि जति पनि कराते गेमहरू छ, जति पनि गेमहरू छन् नि, त्यो गेमहरूलाई हेरेको जस्तै यो बडी बिल्डिङ फिल्डलाई पनि केही मात्रामा हेरिदिएको भए चाहिँ अझ पनि विकास हुन्छ जस्तो मलाई लाग्छ। लेडिजमा त म एकजना भयो हैन। अब राज्यले हेऱ्यो भने योभन्दा पनि अझ बढ्छ नि, अझ विकास हुँदै जान्छ हैन। मलाई साथ दिनेहरू भएर त हो, मेरो हस्बेन्डले सबै कुरा हेरिराख्नु भएको छ, इभन कहीँ कतैबाट पनि मलाई सपोर्ट साथ भनेर आएको छैन। अन्त देशबाट ग्रुप केटीहरू लेडिजहरू आफ्नै ग्रुप हुन्छ कि, हामी लेडिजमा एकजना हुन्छ। अब ग्रुपिङमा र के छ के छैन, के मिल्छ मिल्दैन एउटा हुन्छ नि, लेडिज लेडिज भएपछि सजिलो हुन्छ। अनि देशबाट अब नभएको होइन छन्, तर त्यही हो, खर्च बेसी लाग्छ, त्यो हिसाबमा गाह्रो छ कि। मेरो भन्दा पनि मेरो हस्बेन्डको सोच थियो, पहिलादेखि जिम खोल्ने सोच थियो होइन। अनि मैले अवार्ड पाइसकेपछि चाहिँ अब एउटा हामीले खोल्ने मात्र भनेर पनि हुँदैन, नाम पनि चाहिन्छ। त्यो हिसाबमा मेरो अवार्ड जित्ने बित्तिकै चाहिँ उहाँले अब एउटा खोल्नै पर्छ भनेर यहाँ भाइ विकेश श्रेष्ठ अघि मैले चिनाएको थिएँ, उहाँ भाइ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि उहाँले हामी दाइ र हामी मिलेर गरौँ न भन्नुभयो। अनि त्यसपछि अगाडि बढेको। मैले छुट्टै चाहिँ आफैले चाहिँ केही पनि गरेको छैन अहिलेसम्म, किन भनेपछि म आफ्नै गेमकै लागि मै तयारीमा छु होइन। त्यो हिसाबमा म एउटा जस गोल्ड मेडल ल्याइसकेपछि मात्रै मैले त्यो चिज गर्न सक्छु जस्तो मलाई लाग्छ अहिले। किन भनेपछि मैले हेरेँ, एक महिना हेरेँ भने पनि पछिको टाइममा त मैले हेर्न सक्दिनँ। त्यसरी छोडेपछि फेरि आउने ग्राहकहरूलाई पनि नमजा हुन्छ नि। त्यो हिसाबमा मैले टाइम नै दिएको छैन, मैले आफ्नै भए पनि होइन, बरु म आफै सिक्न गइरहेको छु, गुरुसँग सिकिरहेको छु। हाम्रो एलोनले के पनि हुँदैन, एक्लैले सोचेर एक्लैले एक्सर्साइज गरेर के पनि हुँदैन, के पनि पुरा पनि हुँदैन, सबै चिज एकजनाले मात्र थाहा पनि हुँदैन। त्यो हिसाबमा हामीले पढ्नु पनि पर्छ होइन, आफूभन्दा सिनियरहरूसँग सोध्नु पनि पर्छ, कस्तो हो के हो भनेर बुझ्नुपर्छ। त्यो एकदम अति आवश्यक छ। एक्सर्साइज मेन पोइन्ट भयो होइन। एक्सर्साइजको भन्दा पनि डाइट एकदमै महत्त्वपूर्ण हुन्छ, किन भनेपछि हामी एक्सर्साइज बिहान या बेलुका टाइम मिलाएर 1-2 घन्टा गर्छौँ, तर होल डे हाम्रो केमा जान्छ भनेपछि डाइटमा जान्छ होइन। त्यो भएको कारणले चाहिँ एक्सर्साइज त गर्नुहुन्छ, एक्सर्साइज गरेर मैले मोमो चाउमिन खाएँ, यो खाएँ त्यो खाएँ, भात टन्न खाएँ भनेपछि त्यो सम्भवै छैन जिउ बन्ने, यदि बनाउने हो भने चाहिँ होइन। त्यो हिसाबमा डाइट एकदमै मिलाउनुपर्छ। जस्तै अब मैले चाहिँ नर्मल डेहरूमा हाम्रो गेममा त छुट्टै हुन्छ, हामीले छुट्टै भन्दा पनि बोइल खानेकुराहरू बढी खान्छौँ हामीले। सलादहरू, चिकन खाए पनि बोइल, हाम्रो मेन भनेको चिकन र एगमा बढी हामीले फोकस गर्छौँ गेमको टाइममा होइन। अनि हरेक चिज बोइल खानेकुरा खान्छौँ। त्यो अब डेली लाइफमा सबैलाई सहज हुँदैन, एकदमै गाह्रो हुन्छ बोइल खानेकुरा भनेको। त्यो हिसाबमा अब मैले मेरो लागि होइन कि अब जिम गर्न चाहनेहरूको लागि चाहिँ डाइटमा चाहिँ हामीले कसरी मिलाउनुपर्छ भनेपछि अब बिहान त जस नर्मल मैले भने नि मैले ओट्स खान्छु भने होइन, ओट्सको सट्टामा तपाईँहरूले अब बिस्किटहरू 2 पिस 3 पिस खानुभयो भने टन्न खाने होइन, थोरै थोरै खाने, तर टाइम मिलाएर 2-2 घन्टाको एकचोटि खाने गर्नुपर्छ। अनि हामीले व्हाइट राइस भन्दा पनि ब्राउन राइस, ब्रेडहरूमा ब्राउन ब्रेड भयो, आटाको रोटी भयो, अनि मैदाको चाहिँ कुनै पनि खानेकुराहरू चाहिँ खानलाई चाहिँ हामी अभोइड नै गर्नुपर्छ भन्छौँ हैन। मैदाको चिजहरू नखाने, हामी कसैलाई पनि फाइदा गर्दैन त्यसले हैन। अनि राति सुत्दाखेरि चाहिँ हामीले व्हाइट राइस नखानु नै भन्छु हैन। आटाको रोटी 2 या 3 पिस, म्याक्सिमम 3 पिस हो हैन। अनि तरकारीहरू धेरै खाइदिने, मसला कम खाने, अनि नुन मसलाहरू चाहिँ एकदमै कम खानुपर्छ। अनि डेली दिनमा चाहिँ पानी म्याक्सिमम हामीले 4-5 लिटर खानै पर्छ। हरेक जिम गरोस् नगरोस् हामीले चाहिँ पानीमा पनि ध्यान दिनुपर्छ हैन। त्यही भएर चाहिँ 2 घन्टा एक्सर्साइज गरेर ज्यान बनाउने भन्दा पनि 2 घन्टा एक्सर्साइज हामी रिलिफको लागि हो, फ्रेसनेसको लागि हो। त्यसको साथसाथै दिनभरिको डाइटमा चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ। फर्स्टमा गेम खेल्दाखेरि यति गाह्रो भयो हैन, त्यो घरमा मासु पकाएको स्मेल आउँदाखेरि गएर एक टुक्रा खाउँ कि खाउँ कि जस्तो लाग्ने कि। अब त्यो त हामीलाई एकदम रुलमा बसिसकेपछि नो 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 नै हुन्छ कि, खानु नै हुँदैन भन्ने हुन्छ। एक टुक्रा गएर खाउँ कि खाउँ कि जस्तो लाग्थ्यो हैन, तैपनि नखाने, पानी खाने, जे होस् गफमा भयो कि जे होस् कुरा गरेर हुन्छ कि त्यो बिर्सिदिने कि। आगामी दिनहरूमा अब आफैले यो जिम हल खोलिसकेको हिसाबमा चाहिँ हैन, लेडिज खेलाडीहरू पनि अझ मलाई चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ लेडिज खेलाडीहरू अझ जन्माउन मन लाग्छ, आफू जस्तै अरू लेडिजहरू पनि आओस् जस्तो मलाई लाग्छ हैन। आयो भने म गर्छु भनेर आउनुभयो भने चाहिँ आफूले सिकेको, आफूले जानेको जति चाहिँ मैले सिकाएर माथि लाने कोसिस गर्छु।